यस्तो राम्रो छ नि हो। यस्तो न हाम्रो परिवारमा पनि एउटा फेरि अर्को नयाँ बेबी थपिँदैछ। हामी चाहिँ यस्तो क्युटवाला छ होइन। यो चाहिँ मैले भोलिको गाडीमा हालिदिनु पर्ने हुन्छ बिहानै। हेलो गाइस, नमस्ते, फेरि पनि स्वागत छ कल्पना बस्नेत गुरुङ च्यानलमा तपाईँहरूलाई। म हो कल्पना बस्नेत गुरुङ। खबर के छ अनि म चाहिँ एकदमै ठिकठाक छु भन्दै म अर्को नयाँ भिडियोसँग, नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि म तपाईँहरूको साथमा उपस्थित भइसकेको छु। आजको चाहिँ भिडियो के छ भनेर भन्दाखेरि तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो, टाइटल र थम्बनेल टाइटल हेरेर थाहा पाइसकिहाल्नुभयो। त्यही पनि अन्तिमसम्म हेरेर बसिदिनुहुन्छ भन्ने आशा गर्दै आजको नयाँ भिडियोसँग चाहिँ म अगाडि बढ्ने नै छु। यहाँ के लिएर आएको छु भनेर चाहिँ तपाईँहरूले त अन्तिमसम्म भिडियो हेर्नु पर्ने हुन्छ। आज चाहिँ म के चाहिँ तयार पार्दैछु, के ठिक पार्दैछु, के गर्दैछु घरमै बसेर अन्तिमसम्म हेर्नु होला। यहाँ चाहिँ के छ भने म चाहिँ यहाँदेखि सुरु गर्नेवाला छु। यहाँभित्र चाहिँ के छ भनेर भन्दाखेरि के हो यो? हिमालयनको यो सामान हो कि। यो हिमालयनको सामान एकदमै राम्रो गर्छ बेबी सीमालाई यही युज गरिदिएको थिएँ अनि यो राम्रो हुन्छ भनेर मैले चाहिँ मेरो यो चाहिँ हाम्रो परिवारमा पनि एउटा फेरि अर्को नयाँ बेबी थपिँदैछ। अर्को नयाँ बेबी को आउँदैछ भनेर चाहिँ त्यो तपाईँहरूले अन्तिमसम्म हेर्नु ल, म भन्छु भन्नेवाला छु। अनि यो चाहिँ बेबीको लागि यो हो एउटा। अनि यो र यो चाहिँ दुई जोड चाहिँ यो बेबीको मम्मीको लागि यो चाहिँ मैले अब यो सुत्केरी हुँदाखेरि र लगाएर घरमै बस्नुहुन्छ भनेर मैले यो किनेँ। अनि यो चाहिँ अर्को चाहिँ यो चाहिँ बेबीको दिदीको लागि किनिदिएको। अब बेबीको दिदीको लागि हुन्छ कि होइन यो। यो चाहिँ ज्वानो हो। अनि यो चाहिँ मेथी हो। यो चाहिँ सरफ, यो चाहिँ 2 केजीको सरफ छ। यो अब कतिको राम्रो हुन्छ। उनीहरू दुईजना चाहिँ यो चाहिँ बेबीको दिदीको लागि यो चाहिँ चिनी र दाल, 1-1 केजी चिनी र दाल। ए यो साबुन पनि लुगा धुनुहुन्छ। यो एउटा भइहाल्यो। यो कतिवटा जाँदैछ, यो एउटा भइहाल्यो होइन। अनि यो सुरुवाल, यो टोपी, अनि यो पनि अर्को सुरुवाल, अनि यो खुट्टामा बाँध्ने यो टोपी, यो अनि यो अर्को सेट हो एउटा, ए यसकै सेट हो यो। अनि यहाँ चाहिँ दौरा भोटो तातो हुन्छ यो चाहिँ, एकदमै न्यानो हुन्छ क्या, केटाकेटीहरूलाई एकदमै सजिलो हुन्छ क्या लगाइदिनुलाई। यसको टोपी भइहाल्यो यो होइन। अहिले भरे तपाईँहरूले के के हेरिसक्नुभयो गाइज, एकै ठाउँ पारेर भरे मिलाएर हालिदिन्छु म भनेको। अनि यो भित्री लाउने भोटोहरू भित्रको यो अर्को अर्को यो सानीको सानो मान्छेको। अनि यो चाहिँ घाँटीमा बाँध्ने यसरी। अनि यो दोस्रो घाँटीमा बाँध्ने। अनि एउटा भेष कतिवटा कतिवटा यहाँ हेर्नु न, तपाईँहरू हेरेर सक्नुहुन्न। क्युट टोपी, यो उसको सेट हो, यसको सेट सुरुवाल सेट हो यो यसको सेट हो यो। अनि यो उसको जोडी छ यहाँनिर, यो हातमा लगाउने, यो लगाएपछि चाहिँ उयो हुन्छ क्या, सजिलो हुन्छ, नानीहरूले अनुहारहरू कोतार्दैन नि त। यो सुरुवाल नानीलाई, तातो हुन्छ, अलि ठुलो, अलि ठुलो किनेको छ उसले, अब बढ्दाखेरि हुन्छ नि त ठुलो। टोपी, यो टोपी। अनि यहाँ हेर्नु न, कस्तो क्युटवाला भेस्ट। ओ my God, कस्तो राम्रो छ नि यो। यस्तो नरम सफ्ट, यस्तो सफ्ट कपडा पनि यस्तो दामी छ यो। अनि यो अब त्यो गरेर स्टिक खोल्नुहोस्। अनि यो चाहिँ ठुलोवाला छ यो, किनभने अब बढ्छ नि त नानीहरू, बढ्दाखेरि लाउँछ। अनि यो यसको सेट हो यो। यसको सेट हो यो तिनवटा। यो हो। अनि त्यसपछि यो त झन् यस्तो राम्रो, यो त झन् यस्तो क्युट, यो त झन् हामीले अस्ति हेरेको थियौँ नि त, ल्याइदिएको दिन नै, मैले साथीले ल्याइदिएको दिन नै हेरेको थियौँ साथी र मैले। अनि त्यो यस्तो मन परेको थियो क्या, साथीलाई पनि मन परेको थियो, मलाई पनि मन परेको थियो। अनि यहाँ हेर्नु न, कस्तो दामी छ यो चाहिँ, यस्तो क्युटवाला छ होइन। अनि यहाँ चाहिँ छ बेबीको लागि। यो चाहिँ मोजाहरू हो। मोजाहरू पनि यस्तो राम्रो राम्रो छ क्या यो। यस्तो क्वालिटीकैवाला छ क्या, दामीवाला छ क्या। यसको जोड, एक जोड, दुई जोड, यहाँभित्र अर्को छ, तिन जोड, चार जोड। यो मोजा भइहाल्यो। अनि यो उसको हातमा बान्ने, यो हातमा लाउने हो। अनि यसको यो टोपी हो, यो सेटी छ। अनि यसको सेट यिनीहरू हो। यो लाउँदा झन् कस्तो देखिन्छ होला बेबी त, ओ my God. यो खोलेर स्वाट्ट खोल्ने अनि उयो गर्ने, यता उताबाट छिराउने, यस्तो दामी हुन्छ यो चाहिँ। यो चाहिँ यहाँभित्र लगाइदिइहाल्नु पऱ्यो। यो पनि यहीँभित्र। बेबी गर्ल कि बोय हुन्छ, दुइटैले लाउनु मिल्छ यो। तातो हुन्छ नि त यो चाहिँ, दामी हुन्छ क्या केटाकेटीलाई। एउटा सेट यहाँ छ। यसमा चाहिँ यो बेबीको झुल भइहाल्यो। अनि यो चाहिँ बेबी केयर, बेबीलाई बोक्ने ब्याग छ यहाँनिर। यो त कसरी लगाइदिनु भने, कसरी हाल्ने हो गाइज, कसरी हाल्ने? अनि यो झन् फेरि खतरावाला चाहिँ यो, यसमा चाहिँ नि पिसाबहरू लिक हुँदैन यसमा चाहिँ नानीको। अनि यहाँभित्र यसरी स्वाट्ट यसो बनाउने, अनि यस्तो स्वाट्ट यस्तो कपडा हाल्ने, यसरी यसरी कपडा हाल्ने, अनि त्यहाँदेखि यसो बनाउने, यसो बनाउने, यसो बनाउने, अनि यसो बनाएपछि ओ my God, प्याम्पसै चाहिँदैन यो भएपछि। अब यति भयो गाइज, हेर्नु, अब यो ठुलो धोक्रोमा अब यिनीहरू अट्छ कि होइन। सो गाइज, यो चाहिँ मैले यता कपडाहरू चाहिँ मैले सबै प्याक लगाइसकेँ। अनि अब यो चाहिँ मैले भोलिको गाडीमा हालिदिनु पर्ने हुन्छ बिहानै। अनि यो चाहिँ कसको लागि? यो नानीको जे भने नानीको कपडाहरू हो होइन। कसको नानी हुँदैछ भनेर तपाईँहरूको मनमा पुरा खुल्दुली भइरहेछ नि त। मैले अघि भन्छु भनेको थिएँ। यो चाहिँ मेरो बहिनीको नानीको लागि। अनि मेरो बहिनीको चाहिँ डेट नजिकै छ, आउँदैछ, डेट नजिकै हुँदैछ। अनि अब त्यही भएर अनि मैले चाहिँ यताबाट अलिकति कपडाहरू पठाइदिउँ भनेर यताबाट मैले पठाइदिँदैछु उता सानो नानी बेबीलाई। अब बेबी गर्ल हुन्छ कि बेबी बोय हुन्छ, त्यो चाहिँ तपाईँहरूले पछि थाहा पाइहाल्नुहुन्छ। त्यो सानो नानी के भयो भनेर इच्छुक जान्न चाहनुहुन्छ भने, को को जान्न चाहनुहुन्छ, को को हेर्न चाहनुहुन्छ, को कोले माया गर्नुहुन्छ, कमेन्ट गर्नु होला। अनि त्यति भन्दै अब मेरो भिडियो एकदमै लामो भइसक्यो। अनि मेरो च्यानललाई आउँदो दिनमा यसरी नै माया गरिदिनुहुन्छ भन्ने आशा गर्दै don't forget like, share, subscribe। अहिलेलाई छुट्टिन्छु, बाई बाई।